गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आज चाहिँ मेरो मसाया हाङ सबैजनाले स्टार्ट गर्छौँ भन्दाखेरि तिनजनाले भिडियो स्टार्ट गर्दैछौँ। ठुलो दिमाई हुनुहुन्छ, बिरामी अलिक हुनुहुन्छ। ठिकै छ, कहाँ छ निधार माथि?
माथि छ।
हेलो भन दिमा।
हेलो।
आज चाहिँ नयाँ भ्लग भन्दा पनि अब हेर्दै गर्नु नयाँ बिहानीमा नयाँ भ्लग लिएर आएको छौँ। आज अहिले चाहिँ हामीहरू सिम साग टिप्नु जानु पर्यो भनेको। हेलो भन्न सायाङ, हेलो हेलो भन्ने सायाङ पनि हेर्दै गर्नु होला। सानो दिमाले चाहिँ बिहानै खाजा खाँदै हुनुहुन्छ, आलुको खोर्सानी पिसिवरी हेर्दै गर्नु होला। अब चाहिँ हामी फर्स्ट आलु खाजा खान्छौँ, अनि त्यसपछि म र केदार सर जान्छौँ सिम साग टिप्नको लागि। तर पानी परेको छ एकदमै बिहानै, यहाँ रातभरि पनि परेको, दिनभरि पनि परेको, अझै यहाँ पऱ्यो। आम्मामा, यो त दिनभरि पर्ने रहेछ आज त, एकदमै पानी पर्ने रहेछ। हेर्दै गर्नु होला। हामीहरू चाहिँ दालमा चाहिँ पकाइसकेर पनि
जाल बसाइराखेर भन न, पाइसकेको त छैन।
बसिराखेर पनि जाँदैछौँ
हिँडिसक्यौँ। कहाँ हिँड्नुभयो फुपा? कता? ए किन
गोरुहरू हेर्नु।
गोरु लिनु? ए
अब चाहिँ जाँदैछौँ। आम्मामा शीत त सिमसाग खोज्नु गएको छ कि छैन।
हेरेको छ कि छैन? जाने भए जाउँ।
हामी चाहिँ जाँदैछौँ।
भर्खर उठेको छ सोनिया त।
अनि अब त्यहाँ त अस्ति पनि गएको थिएन, मान्छे टिपिहालेको थियो। हामीहरू हिजो अस्ति
हात चाहिँ नहलाउ न त, हात चाहिँ यसो यसो किन गर्छौ त? गोब्रो पक्रेको हात।
हिजो अस्ति चाहिँ हामीहरू आउँदाखेरि चाहिँ त्यहाँ मैले देखिरहेको आमामामामा बच्चाहरूको काम त
ए बारेछ नि त, पौडी खेल्नुलाई बनाएको दह हो यो।
रहेछ, बच्चाहरूको काम त।
पहिला हामी पनि यस्तै गर्थ्यौँ हौ।
केटा मान्छे प्रायः उपद्रै हुन्छ, केटी मान्छेहरूको कस्तो काम हुन्छ, व्यवहार हुन्छ सानो उमेरबाट केटा मान्छेहरू त।
केटी मान्छे पनि खेल्छ नि यस्तो गरेर बच्चामा।
म त लु जिन्दगीमा खेलिनँ है त्यस्तो त, त्यस्तो उपद्रो त जिन्दगीमा गरिएन होला सायद।
अनि तिमी नखेलेको भन्दैन अरू खेल्दैनन्। हामी पनि कति गोठाला गर्दा पहिला यस्तै गर्थ्यौँ, बारेर खेल्थ्यौँ।
अनि छ कि छैन हेर्दै गर्नु होला गएर।
अस्ति हेरिराखेको हो, अस्ति कहिले भन्दाखेरि पनि त्यो सायाङलाई खोप लाउनु गएको बेला हेरेको, भ्याक्सिन लाउने बेलामा सुई।
अस्ति हेरेको छ कि छैन। यो भिडियो त फेरि पछि नै पर्छ नि त, त्यही भएर अलिक
खोला अलिअलि बढ्दैछ दर्शकबिनहरू, समिता आउँदैछ खोला तरेर।
खोला त डेन्जर हुन्छ यहाँ त, सर्नै सक्दैन पछि त। क्या सर चाहिँ यहाँदेखि चिप्लिनु भएको यहाँ तलसम्म चाक्यो।
हेर न यहाँ हिलो कति चाहिँ लड्छु हो म त यार,
अपङ्गै हुनुहुँदो रहेछ।
सब भिजी गयो तल चाकभित्र।
होस् झन् उ हुन्छ त्यो त, भरे धुनु पर्छ, नगर्नु झन् चिसो हुन्छ, धोयो भने झन् चिसो हुन्छ।
त्यो माटो फालिदिउँ भनेर नि। छ्या, एकचोटि कस्तो लडिगयो
बुढो नै हेर्नु आएछ, मनको लड्यो भने छैन खत्तमै।
यो चप्पल चिपी, यो खिसकेको चाहिँ पिलित्त गइहाल्छ क्या।
अर्को लु नयाँ किनिहाल्नु त।
ज्याकेट
हामीहरू चाहिँ यहाँ आइपुग्यौँ, तर छ कि छैन। केदार सर लडेर बिजोग चाकमा हिँड्यो। ला कसले टिप्ला हो, त्यो त थियो छैन होला।
कहाँनिर हेरेको अस्ति तिमीले?
छ
अलिअलि यहाँभित्र चाहिँ रहेछ एक दुईवटा रहेछ अलिअलि, तर टिपिसकेछ।
ए अलिअलि रहेछ नि।
अस्ति हामीले हेर्दाखेरि जति छैन नि, रहेछ अलिअलि चाहिँ
ला टिपेछ हौ अस्तिको भन्दा त फेरि।
छ। हेर ऊ तलतिर आमामा छ हेर त, तर काटेर लगेछ चुप्पा चुप्पा चाहिँ नि छ। तर यतिको त भएकै हो नि हेर त, अस्ति भन्दा त
ए रहेछ है सानो चाहिँ अस्तिको भन्दा त।
छ नि, अस्ति भन्दा त। अस्ति त हामी कति सिलाएर लगेको, अस्ति मैले भ्लग बनाउँदा त त्यो हेरेर त धेरै छ। मान्छेले चाहिँ कचेर काटेर लान्छ, कचेले किन लानु, यसरी टिपेर लानु क्या, लगेर कुन केलाउनै पर्छ। कचेले काटेर लाँदा त पुरै झ्यासै झ्याससँग जान्छ नि त।
तलतिर हेर्नु त भएछ, गर्मी नै भयो।
समिताले यहाँ टिप्दैछ, ठ्याक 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 लाएर।
यतातिर रहेछ टन्नै यार। ओ बुढी
म त्यतिकै राख्छु
यहाँ रहेछ झ्याप्प झ्याप्पको भने क्या मैले। अनेक दिनपछि झन् झ्याप झ्याप हुने रहेछ यो त। सबभन्दा भिटामिन हुन्छ अरे दर्शक, टप 5मा पर्छ अरे यो, धेरै भिटामिन हुनेमा यो पौष्टिक आहार मध्येमा भेजिटेरियन मध्येमा टप 5 भित्र पर्छ अरे दर्शकबिनहरू यो। मैले अस्ति कहाँ पो अनलाइनमा भेटेको थिएँ।
त्यही भएर त म खान आउँछु त जहिले टिप्नु आउँछु।
मासु मांस हाल्यो भने चाहिँ नि कतिौँ स्थानमा भन्दै थियो, 7औँमा कि 9औँमा भन्थ्यो। अनि ननभेजलाई हटाउने भने 5औँ स्थान। ठुल्ठुलो ठुल्ठुलो टिपेर त्यही रहेछ भयो है। अलिअलि त
के भएर अल्छी लाग्न थाल्यो?
फुस्सै चाहिँ भइएन। अस्ति नहुँदा त कसरी टिपेर लग्यो त्यो जलन्ती आएको बेला कि, त्यो बेला त थिएन नै नि, सिलाएर लगेको नि।
सिमसाग
सुन्नु पनि जाने भए जाउँ भने भर्खर उठेको रहेछ, नभए आउँथ्यो होला। सिम साग मनपर्छ नि त उनीहरूलाई पनि, खोजिरहन्छ। खोले साग भन्दो रहेछ प्रायः जस्तोले, सिमरायो भन्दो रहेछ। हाम्रोतिर चाहिँ सिम साग भन्छौँ,
हामी त्यहाँ सिमसाग भन्छ।
प्रायः खोले सागै भन्दो रहेछ मान्छेहरूले सहर बजारतिर चाहिँ कि। यस्तो चिसो चिसो पाउने भएकोले गर्दा लागि। त्यो टिप्दै म दहमा छिर्छु ल, दहमा ठुल्ठुलो देखाएको थिएँ एक दुईवटा। म चाहिँ दहमा छिर्नु पऱ्यो, दहमा ठुल्ठुलो देखाएको थिएँ कि मैले, अनि त्यहाँ ठुल्ठुलो छ कि भनेर। सुन त यता पनि छ, अस्तिभन्दा त धेरै छ सिम साग त, अहिले त अस्तितिरभन्दा त धेरै छ। यहाँ ठुल्ठुलो भएपछि फेरि ठुल्ठुलो टिप्नु मन लाग्ने छ। ठुल्ठुलो दुइटै त देखाएको थिएँ क्या मैले। मासतिर कुनातिर यतानिर रहेछ कि अलिअलि दर्शकबिनहरू, हेर्नु नि कस्तो झपझप्लाएर दामी दामी सागहरू रहेछ यहाँ। कल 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 यत्रो यत्रो झरम झरम टिप्ने खालको रहेछ। एक दुईवटा चाहिँ, धेरै त होइन, एक दुईवटा। ल म चाहिँ दहबाट पनि निक्लेर यहाँ तल आइसकेँ। अलिक ढल्क्यो कि यो त गोप्रो त कोल्टे कोल्टे परेछ छ। यता टिप्दैछु, यता टन्नै रहेछ है।
मसिनो खालको रहेछ,
यहाँ चाहिँ अलिक ठुल्ठुलो माथि टिपेको, यहाँ चाहिँ
कस्तो मिठो बोजो बास्ना आएको नि।
त्यो धेरै चाहिँ मिठो हुँदैन कि, अलिअलि बास्ना आएको चाहिँ मिठो हुन्छ कि।
यो बोजो खानुपर्छ त्यसो राम्रो हुन्छ हो।
हो सोरा घाँटी फुलिने होला कि के
घाम पनि गाह्रै छ हौ, काम।
छुरी छुरी जानुपर्छ झ्याउ। म चाहिँ माथिबाट अलिक तल झरेको छु, माथि समेतले टिप्दैछ, यहाँनिर टिप्छु म। यतातिर पनि रहेछ अलिक ठुल्ठुलो छ कि भनेर आएको यतातिर चाहिँ होइन, यहाँ पनि रहेछ अलिअलि त, तर त्यो चाहिँ ठुल्ठुलो भन्दा पनि सानो सानो तर अग्लो अग्लो रहेछ। इस दामी दामी रहेछ तर साग त, खले साग त दर्शक पनि कति हो कति अहिले त रहेछ। अस्तितिर चाहिँ नभएर कतिचोटि फर्किनु पऱ्यो नि हामी। सबै अलिअलि पलाएको कचियाले काटेर सम्की लगिदिन्छ मान्छेले, यस्तो नङले टिपेर लगेर सबैलाई हुन्थ्यो। कचियाले टिपेपछि त सबै भक्क बोक्नुहुन्छ नि त, हुर्किँदै गरेको पनि भरे लास्टमा लगेर खाने होइन, फेरि त्यो केलाएर खाने हो, राम्रो राम्रो छानेर यसो टिप्यो भने चाहिँ ठिक हो कि। यस्तो गरेर कि सागहरू, खोले साग, लेजिमी साग, खोइ के के वाटर क्रस के के भन्छ हौ इङ्ग्लिसमा, वाटर क्रसर के के पो इङ्ग्लिसले नाम दिइसके भन्छ के के छ।
दर्शकबिनहरू, हामीहरूले चाहिँ कति भयो भनेर देखाइदिनु त एकचोटि।
गरौँ न गरौँ, कसिएर एक झोला छ, एक झोला भयो कसिएर।
यहाँ थोरै छ। ए बोजो नि देखाउनु, बोजो
यो चाहिँ लाने समिताले उसलाई सजाउनुलाई हालेको छ बोजो, तर यसको यो जरा चाहिँ औषधि अरे घाँटीको लागि बोजो के बुझ्यौ।
कस्तो बास्ना, कस्तो बास्ना आएको, हेर्दै गर्नु होला। अब हामी चाहिँ जानु बित्तिकै पकाउने तयारी गर्छौँ। आज चाहिँ टन्नै टन्नै टिप्यौँ है, धेरै टिप्यौँ, सधैँको भन्दा धेरै टिप्यौँ।
सुप लाग्यो अघि उफ्रेको थियो हामी आउँदा, अस्तिभन्दा त धेरै थियो नि।
कस्तो मेरो जिब्रो के हुन्छ, घरिघरि टिप्यौँ भन्छु, टिप्यौँ टिप्यौँ हुन्छ, घरिघरि जिब्रो यस्तै हुन्छ हौ। हेर्दै गर्नु होला। अब हामी उकालो जान्छौँ टक्क लाएर। म परतिर पनि टिप्छु छ भने हेर्दै जान्छु म चाहिँ।
होइन हौ परतिर त
दर्शकबिनहरू, हामीहरूले चाहिँ यहाँ केदार सरले तलहरूको पुसाइले दिनुभएर मै उकालोमा मरिमरि ल्याउँदै हुनुहुन्छ।
कलिलो मै त खानु पर्यो,
बोक्नु न
कति गाह्रो हो।
10 फ्रेन्ड पो भेटेँ मैले त। स्कुल पनि तल देख्न सक्नुहुन्छ हाम्रो सुम्ती स्कुल। उकालोमा मरिमरि लडेको चाकुलो। अब चाहिँ पुग्न आँटिसक्यौँ, हेर्दै गर्नु होला।
अब हामी यहाँ पखाल्दैछौँ, के हो भन्दाखेरि वाटर
नेपाली भाषा बोल्नु
सिमरायो, सिमरायो, सिम साग, खोले साग।
एक भाषा लेखेन आज त।
नेपाली भने कतिवटा नाम छ नि, इङ्ग्लिसमा एउटा मात्रै नाम छ नि त, त्यही भएर
खोले साग निकै ए खोले साग के अरे सिम साग।
वाटर क्रस कि यो क्रस कि के
त्यो ठाउँमा त सफै हो।
सफाइ हो, तर अलिअलि माटो हुन्छ र क्या, त्यो माटो झार्नुको लागि।
यहाँ ठाउँमा त्यो धेरै भयो ती भएन
दिएको अब 100-150 त बढी दिनुहुन्छ होला नि त नि।
1675 हो, अझ घटाएर पो दिनुहुन्छ नि होइन, अझ बढाउनु पऱ्यो। आमामा
आमामा यत्रो राखेको बोकेर ल्याएको, आफू नखाइ नखाइ ल्याइदिएको।
भालेले दिनुभएको रहेछ हामीलाई यहाँ भाउजूले। अनि म मगाएको थिएँ अस्ति, यो भाले यहाँ कहिले काहीँ चाहिन्छ र हाम्रो चाहिँ यत्रो भाले
अब 100-150 त बढी आउँछ होला नि त, यत्रो राखेको बोकेर ल्याइदिएको। ए
1600 दिन्छु नि।
आमा 1675मा उतैबाट ल्याएको।
हो पनि भाइ पनि हाँसिदिँदैछ।
हाँसेको सुन्छ नि। ल पखालिसकेको छ मजाले। यो ट्याक्कले पकाएर खाने हो।
के हो गुही गु धारा भरि सफा गर्ने।
यो चाहिँ भात, दिमाको भात पाकिसकेको छ। जौको भात हो यो कि मकैको भात? जौको भात रहेछ। ल यो चाहिँ पखालिसकेको अवस्था होइन, ट्याक्क लगाएर। ल यो चाहिँ दिमाको भात पाकेर पनि अब हाम्रो भात पकाउन आँटेको फेरि।
स्याङ दुईचोटि आज आची गरेछ देखाएर।
पा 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 भर्खरै हगेको होला।
अँ यी हेर भर्खरै पकाउँदैछु अनि खाने ल।
त्यसको त्यो डाइपर पनि पिसा फेरिदिइसकेछ। ए पिसा फेरिगएको रहेछ नि त त्यहाँ पनि।
अँ एकछिनमा खाने ल। स्याङले त
ए हिल्लै परेछ त्यो पनि। कति साह्रो पिसा फेरै छ हो भन, दुई तिनचोटि फेरिसक्यो कपडा। न घाम लाग्छ फेरि। ए मौसम हेर्नुहोस् है दर्शक यस्तो छ, बच्चाको कपडा नसुकेर तनाव छ के अरूभन्दा पनि। मौसमले पुरै सुकेर भार भरि छ लुगा पनि
सुकेर भार भरि छ,
सुकाएको के,
सुकेर भार भरि छ भनेको।
सुकाएर भनेको सुकेर भनेछ।
त्यहाँ बस्नु, त्यहाँ बस।
उसको भाउजूलाई खाना मागेको मागेछ,
अघिदेखि उसको भाउजू उठाउँछु भनेको रहेछ यसले त। तर छैन म ठगुवा त
भाउजूले उठाउनु पर्ने, दिमाले उठाउँदा नहुने फेरि।
रुँदाखेरि पल्टी गएको छ।
उसको भाउजूले नै उठाउनु पर्ने, कम त रुयो अघि। उठाउने बित्तिकै फेरि चम्पर छु ल हेर्छ गोलो गोलो, मुनिबाट पनि हेर्छ माथिबाट पनि हेर्छ, हेर न त्यहाँ। फेरि अब तिमीले तल हात ल्यायो भने माथिबाट हेर्छ। यो दर्शक पनि यो चाहिँ भात उम्लिसक्यो। सर कहाँ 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 ल ल ल ल ल मेरो घुँडा पक्रेर उठ्छ है दर्शक अब हेर्नु है, खालि मेरो घुँडा पक्रिन्छ नि उठ्छ। उठ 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 उठ। अह आमामामा कसम उठेको कसम। त्यो लुगा लाउनु जा भाउजूमा भनेको खुइ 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 गयो है।
खुट्टा ल्याउ न खुट्टा। पापा खुट्टा ल्याउ स्याङ, खुट्टा खै उचालो त यो लगाइदिउँ। खुट्टा खै, खुट्टा खुट्टा ल्याउ न। के बाटो खाने मेरो हातको खुट्टा ल्याउ त स्याङ। अघि रिसाले त यो लुगा पो मरिमा टोक्दै थियो गर्दै। यस्तो छ नि स्याङको रिस। यो लाउनुपर्छ यहाँ। अँ यी मुतेको छ, फोहोरी मुतेको छ, यति खुट्टा दिँदैछ के ढुङढुङ सुत्नुपर्छ। नतान्नु न ल स्याङ, के बाटो खाना चाहिँ खुट्टाको बच्चा खानु मन छ तेरो। दह्रो भन्नुपर्छ ल हेर।
अँ अझ
कुटे खानु मन छ स्याङ।
ल उठ ल उठ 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 ल उठ ल उठ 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 जुरुक्कै। तिमीसँग सुतिरहेछ होइन, सुते त्यहीँ है, सुताइ खालि पापा माग्दै माग्छ फेरि।
गाला खानु दिँदैन सनै। खोइ चाकिसक्यो यहाँ तापा तापा गर्नुपर्छ यहाँ।
दादा खै दादा, दादा भन्, दादा भन्, खालि यता आउँछ। दादा भन्न त,
दादा भन,
अघि त भन्दै थियो।
दादा भन स्याङ।
अब हामी यता खाना बनाउने, तरकारी पकाउने, सिम साग, त्यो दाल हेरेको हो। यहाँ देवर भाउजू काँचो साग खाँदैछ। ऊ उसले पनि झमझम गर्दैछ, गर्छ गर्दैछ।
साग खा, भिटामिन ए हो।
हेर, खाऊ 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 न।
डन्ठी चाहियो अरे उसलाई, कुखुरालाई पो दिँदैछ।
कुकु सुन्ने खाना पाएको
डेडी आउनुपर्छ हिजो, ए हिजो आएन।
पानी पर्छ होला।
सोनियाले बोलाउँदैछ साङले, ऊ पुरै बोलाउँदैछ, तान्दैछ। अँ अँ कि अँ अरे अँ बोकेको पनि त बाठा होइन लु, यो बोकोस् भनेर हेर हेर यसलाई बोकी हिँड्नुपर्ने बाठा। बाई बाई जा
बाई, सोनियासँग जाऊ, बाई जाऊ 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 उतै
लु, बाई अरे अझ।
जाउँ है।
ऊ जानु अरे।
लौ लौ लौ, कम्ताको बाठा होइन यार, कम्ता छैन त केटो त।
जानु अरे।
कम त छैन नि।
लसुन
नेखा। ए हाम्रो त साग त अझ हाम्रो साग त खतरा पसेको छ है।
लौ के गर्छ गो।
के गरेछ? म खानु पाउँछु भनेर सेन्टरबाट
ल दर्शक साग चाहिँ पाक्यो है, फरर गर्दैछ।
बोलाउनु पर्छ होला हौ। दिपालाई बोला
ल साग पाक्यो, अलिअलि रससँग सिम राख्यो।
खिची जान्छ होला।
हाम्रो ठुलो दिमा चाहिँ अलिअलि बिरामी हुनुहुन्छ र सुतेको सुतेको हुनुहुन्छ ट्याक्क लाएर। ल साग चाहिँ यस्तो छ। ल अब चाहिँ हामी खाना खान्छौँ, पाकिसक्यो होइन।
थाला चाहिँ
मैले चाहिँ लडेर लुगा अर्को चेन्ज गरेको।
मेरो यहाँ पनि फेरेर आएँ, यो पनि फेरेर आएँ, सबै हिलै हिलो छ पर धुनुपर्ने।
के रसाएको छ अघि लड्ने तल।
भर्खर फेरि समिताले चाहिँ लुङ्गी लगाइन्, सन्धिमा पर हात धुँदैछ धारामा। थाल पनि लिएर आउनु है दिमा।
दिपाले पस्किन कि ऊ आउनु न थाल कतो 5वटा ल्याउनु।
खोइ दिपा कता जानुभयो दिपा? सायाङ त पल्लो घर लगेको साँच्ची। ओहो भात सेलाउनु पर्छ है। माम खाने माम लड्नु पनि भएन। सोनियालाई पछ्याउँदै गएको छ केटो। चक्लेट दियो कि अस्ति, अनि पल्केर
ए जाउँ, म चाहिँ एकछिनमा खान्छु लास्टमा।
सुरुमा तिनजनालाई यहाँ टक्क टक्क
बोका दुईजना आउनु पर्ने पार्मसँग गोरु लास खाइ लाचिको
लानेले त जाउँ भनिहाल्छ नि, जान्ने पो जान्नुपर्छ त, मेरो कर्म छ म भ्याउँदिनँ भन्नुपर्छ त।
जानेले पो जानु पारमा खेती हुर्केर बल्ल
ल भनिसकेपछि खालि झुक्काउँदो रहेछ मान्छेहरू।
अन्त
बरु ल नभन्नु क्या, मान्छेले गरेको हुन्छ।
असारको दिनमा
मसिनो थियो अरू त ठिक नै रहेछ है तिम्रो घर।
होइन
ल
यहाँ सायाङ उफ्रेको हेर्नु है दर्शकबिनहरू, आमा भात दियो भनेर हतार गरेर आमा
ल
दिदीले
पल्लो घरबाट लिएको अहिले भर्खर दिमा घर
छैन
हो बस बस त्यही नै
हो
अघि पुग लुङ्गी मैले उचालिन भनेर लड्छ र गङ्गो छ र कम्ताको छ।
ए
आम्माम दिएन भनेर हेर न।
साग पनि दिनुपर्छ होला।
ऊ होइन चम्ची मागेको क्या, चम्ची
चम्ची ऊ
यहाँ छ, यहाँ ल्याउनु त दिमा सबै बिहान त
चम्ची मागेको क्या चम्ची।
ल
सबै।
ल्याएर चाखाइ
दिपालाई ऊ कि चम्ची कि
हुन्छ।
चा खाएनौँ दिमा
ला सुर्का डङ्गुते सन्तेम बुढी तामा सन्तेम बुढी।
थ भन्दै त्यसले पनि।
खै
अघि नि धाउनु खोज्दै थियो, निकालेको।
ठाउँमा छैन।
यसो यसो है गरेको त यहाँ निदेको। नेपाली भए रुन्छ र भात खान्छ।
लु। अलिकति फुकिदिएर मेरो दाँत त फुकिदियो न भने ए जेठाइदिए लुम्छु बाटै भान छ मुई लु अथवा छ त्यो सौको बेलुकीको
अझ बल्ल धेरै साग खानु पर्यो। अस्ति गएको मेरो मनै कुटुक भयो नभएर। मैले खाएको छ भन्छ। मिठो छ नि।
मिठो भयो।
फेरि कलिलो ठिक्क गर्छ नि त।
मुखो धापको भएछ।
होइन बाहिरको दामा त थिएन नै खासै धेरै, एक दुईवटा चाहिँ टिपेँ त्यहाँभित्र पसेर लामो लामो भित्र बाहिर मसिनो मसिनै टिपेको कि
हो त बाजे आउँछ नि त। ल सबैलाई चाहिँ के भन्छ तल।
बुच्चा कहाँदेखि आएको?
आउँदै थियो।
पुलो।
दिमा चाहिँ जौको भात खाँदै गरेको जौ।
टाउको भएको नानीले
खेल्नु नसकेको।
आमामा कसम केटोले साग पो खाँदै रहेछ।
चाल्नु।
आमा ल ल तिरले चुटाउँदैछ साग खाँदै।
पक्का मुभी।
ए यो चाहिँ खानु, यो चाहिँ हो।
खर्सानी सिक्यो भने होइन।
आमामा केटोले साग र भात दिँदैछ। अन्डा खाएर आइस पल घरमा।
छिटो आम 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 आम
पुै पुै
आम आम छिटो छ आम।
हाम। ए पुै पुै।
दिमा चाल।
कस्तो चैली बसेको स्टिममा त्यो सक्यो के हो?
मिठो हालेको त दिँदैन,
चैली बस्दैन।
अर्किन्छ भने फेरि। इमाम त्यो त
भाइ तिमी सिमसागम झोलो पिनीले
हालिदिनु न दुइटै, झोल पनि चोक्टा पनि खानुहुन्छ होला। सिम साग दिएको सानो दिमा?
मिठो भएन रे तिमीलाई।
मसाग।
धन्य अर्को।
त्यहाँ सलन खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेँ।
ए फेरि मैले
टुक्रामा न बिहान है। यतिरी साग त आएन हो।
भर्खरै प्याङको चिनो नि अनि।
सबैलाई खै।
मनाउनु।
रग्जा रग्जा रोगहरू सबै छ है स्याङको। अब
कहाँ मल खिची तेल घिसी त।
भाच्यो किन त
जिस्काउँछ पो उसले उल्टै।
जिस्काउँछ पो त।
इच्छा छ नि।
ए स्याङ हो, स्याङ हो, छिटो खाऊ, हाम हाम गर,
दुई डाला ब्याङ्कको मको बिचमा।
हाम हाम हो। अब म त्यत्रो त त्यो त नखाऊ, झिकिदिनु त फेरि अड्किन्छ। सानो सानो बनाएर दिनु पर्ने, उनीहरू हराउँछ फेरि अड्किन्छ। अघि पनि अड्क्यो, आफै निकाल फेरि।
ला अब भन्छ भुइँ बोल्छ थोडा ला।
अगायो नि त त्यो अब।
अन्डा आयो अनि भुइँ भइ किन चलाएको?
ल ल ल
सबै छरेर अझै माङ ऊ ऊ आमामामा के पार्यो
मैले होइन नि त भाउजूले नि।
म र दिपा चाहिँ खाना खाइसक्यौँ अनि तिमीहरू सबैजना खाँदै हुनुहुन्छ। आजको भिडियो लगभग यति नै। पानी पनि परिरहेको छ एकदम। आमामा छ्या कति पानी परेको नि, धन्न हामी सिम साग टिप्नु जाँदाखेरि चाहिँ परेन नि त। ऊ फेरि अड्किँदैछ, काबु हुनुपर्ने स्याङ त। अनि आजको भिडियो चाहिँ यति नै भन्दै सबैजनाले लाइक गरिदिनु होला, समिता र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने भन्दै अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.